फेरि पनि स्वागत छ अर्को तपाईँको रमाइलो एउटा भिडियोमा। म यतिखेर धरान स्थित पुतली लाइनमा छु र पुतली लाइनको पनि बी म्युजिक सप अगाडि छु, आर्ट इलेक्ट्रोनिक्स पसलमा छु म। म यहाँभित्र तपाईँहरूलाई लाँदैछु। यहाँ निकै नै पुराना हाम्रा सङ्गीतकार दाइ हुनुहुन्छ र उहाँको पसलमा लाँदैछु। भित्र के छ हेरौँ है त।
होइन,
गिटारै गिटार।
ब्याडमिन्टन बनाउने एउटा सफ्टवेयर हुन्छ नि, तिमीमा पढाइदिन्छ। ए प्याडलमा चाहिँ त्यो ऊ हुन्छ, लुप हुन्छ, ड्रम हुन्छ, 1 2 3 4 1 लुप हुन्छ, बजाउने रक जनर
सौरभ दाइ यता हेर्नु, यसलाई चाहिँ के भन्छ? यो सानोलाई गिटारै भन्छ।
यसलाई युकीले
ए त्यो उसको पनि राखिदियो नि त दाइ, एजुकेसन पार्क
ज्याज बनाउन सक्नुपर्छ क्या। मलाई त झ्याउ लाग्छ बनाउनु।
कस्तो
धरान
भन्छ क्या, खेल्छ क्या। ठुलो गरेर किन्नु अरे क्या, 50-60। ए 50-60 भयो, त्यो चाहिँ सानो भयो।
दाइ यहीँ हो, यहीँ काम गर्ने, यहीँ गर्नुहुन्छ? ए दाजु पनि यहाँ हेरौँ न हौ, यहाँ बसौँ।
ए ल यहाँ पानी भइसक्यो, यहाँ
थोरै भयो, चिया खाउँ सक्यो।
गिटार हो सरी दाजु।
बी म्युजिक बी म्युजिक
अ प्रमोदजी, बी म्युजिक होइन दाइ?
म्युजिक
ल हामी बी म्युजिकमा आइपुगेका छौँ आज यतिखेर। के अरे सौरभ दाइ, तपाईँ मलाई किन बी म्युजिक ल्याउनु भन्नु यहाँ छिटो?
यहाँ ल्याएको नि, धरानको पहिलो म्युजिक सप हो क्या, त्यही भएर यसो देखाउनु ल्याएको।
ए हो दाजु, ओहो लु ए अलिकति इन्टरभ्यू लिइहालौँ न त, यहाँ बस्नु न। बी म्युजिक
इन्टरभ्यू होइन, खोज्नु पर्यो। खोज पत्रकारिताको एउटा त्यो एस्पेक्टदेखि दाइले गरेको लगानी, दाइको सोच, दाइको ब्याकग्राउन्ड, दाइ यसरी देखिनु भएको छ, तर दाइको ब्याकग्राउन्ड यति धेरै धरानले जान्नुपर्छ, एउटा म्युजिसियनले जान्नुपर्छ, एउटा पत्रकारले जान्नुपर्छ त्यो कुरा होइन।
पछाडि त्यो त सङ्गीतमा लागेकालाई कहिले बोलाएर
60 साल भयो एल्बम छ, थाहा छ सुन्नु,
त्यो खोज्नुपर्छ हामीले।
हजुर?
60 साल भयो एल्बम सङ्गीत छ यहाँ सबै कुरो प्रियसी ओ मेरो प्रियसी सब।
अँ ओ ए दाजु त खतरा रहेछ त मान्छे त यार।
काठमाडौँ छोडेर धरान आएको,
अहिले दाईको घर यहीँ हो दाजु
काम खोजिरहेको अहिले कहाँ पुग्छ अहिले?
कि काठमाडौँ घर हो दाइ?
यहीँ धरान 11
धरान 11 कहाँनिर हो दाजु? म पनि 11 त बस्छु,
दुर्गा पतेको अलिकति पर पर माथि
दुर्गा चोक। बी म्युजिकमा हामी आइपुगेका छौँ आज। के अरे सौरभ दाईले मलाई यहाँ ल्याउनु भएको छ। आज म यसले अलिकति मेरो ब्लगमा हाल्छु है टक्कसँग। भरे यो अहिले खिचेको मात्रै हो, यो अन्ठसन्ठ बोलेको पनि केही काम लाग्दैन पछि अब भोइस ओभर।
खै म एक दुईवटा क्वेसन गर्छु तपाईँलाई है, म सोध्छु।
मलाई चाहिँ किन गर्नु, म यहाँ खिच्न,
अरे फिलिङ तपाईँलाई कस्तो फिल भइरहेछ दाइको विषयमा अलिकति? ल
म मेरैमा हेरी हेर्नु ल्याङ ल भन्नुहोस् ल।
ल ल मिस्टर गोपाल, अहिले हामी
दाइ हजुरको नाम के अरे?
भानु थापा।
भानु।
थापा।
ल म आज भानु थापा मगर दाईको गिटार सपमा आइपुगेको छु। B music and guitar shop होइन दाइ? यहाँ चाहिँ सबै किसिमको साङ्गीतिक, अब यो म त बुझ्दिनँ तर पनि यो होइन, यो एउटा साङ्गीत मालको पुरै यहाँ सबै कुरा पाइन्छ होइन दाइ? यो बुझ्नेले मात्रै, सङ्गीत बुझ्नेले मात्रै बुझ्छ होइन? ल सोध्नु के अनि उता किन घुमाएको मलाई, के अघि सोध्दै हुन्थ्यो?
ल कस्तो फिल भइरहेछ तपाईँलाई? अब दाइको ब्याकग्राउन्डको विषयमा त तपाईँले रिसर्चै गर्नुपर्छ होइन, तपाईँको अनलाइनमा दाइको ब्याकग्राउन्ड अलिकति उहाँको यो सप जो म्युजिक एउटा म्युजिक स्टोर छ धरानलाई क्वालिटी इन्स्ट्रुमेन्ट दिइराख्नु भएको छ होइन, तपाईँलाई कस्तो लाग्छ?
होइन यो खास
धरान आफैमा एउटा म्युजिक सिटी हो होइन, र दाइहरूको सोच, दाइहरूको लगानी, दाइहरूको इन्भेस्टमेन्टलाई लिएर तपाईँले कसरी बुझ्नु भएको छ, लु भनिदिनुहोस्।
यहाँ सुन्नु है, म सबैभन्दा पहिला त म हुन त म देखिरहेको थिएँ तर यहाँभित्र छिरेको थिइनँ। सौरभ दाईलाई धन्यवाद, मलाई यहाँ लिएर आउनुभयो र हाम्रो भानु दाईसँग आज भेट गराउनु भयो। भानु दाई एउटा चर्चित पुरानो मान्छे हुनुहुन्छ काठमाडौँमा, राम्रो अहिले बुझ्दाखेरि एउटा चलेको मान्छे र यहाँ काठमाडौँ छोडेर धरान आउनु भएको छ। उहाँसँग भेट्न पाइयो, खुसी लाग्यो।
र उहाँको बी म्युजिकमा सँगसँगै यहाँ हेर्न पाइयो। हुन त बाहिरबाट हेरिन्थ्यो, यहाँ बी म्युजिक लेखेको छ, गिटार सिटार बेच्छ होला जस्तो लाग्थ्यो, तर भित्र छिर्दा अर्कै रहेछ है। तपाईँहरू पनि यो भिडियो हेर्नुहुन्छ भने हेर्दाखेरि यहाँ यो विषयमा विस्तृत बुझ्न र यो सामान किन्न पनि आउनु होला भन्न चाहन्छु म। र खास गरी भानु दाईकोमा आउँदा मलाई निकै नै खुसी लाग्यो। दाईको बारेमा अलिकति थोरै एक मिनट एक सेकेन्ड भए पनि बुझ्न मौका पाइयो। र अब यो विषयमा चाहिँ अब यहाँको म्युजिकमा लगाव दाईको, अनि म्युजिक सँगसँगै अब धरानलाई एउटा पहिचान दिनको लागि पनि दाई अगाडि बढ्नु भएको छ। अनि के गीत अरे दाई अलिक भन्नुभयो?
प्रियसी मिलेन
प्रेयसी, पुरै पुरै अलिक
प्रियसी।
हो मेरी प्रेयसी।
वाहु वाहु प्रियसी ए ए
ए तिमी मेरी प्रेयसीको लागि होइन दाई?
हो,
ओ प्रेयसी, मलाई त आउँदैन गीत गाउन, तर उहाँको दाईको गीत हो है। अनि अरू के भन्नु दाईको बारेमा भन्नु त दाजु?
त्यही हो,
त्यही हो, शौरभ दाई भन्नुहुन्छ है अब।
के हो त अब
शौरभ दाई भन्नुहुन्छ। अनि तपाईँ चाहिँ किन आउनुभएको छ यहाँ? तपाईँ चाहिँ किन आउनुभएको भन्नु न त, होइन?
को हो क्या म
के अरे के
ब्रोलाई देखाइरहेको छु क्या।
धरानको किरण श्रेष्ठ दाईले गाउनुभएको गीत हो।
उहाँको सङ्गीतमा, भानु थापाको सङ्गीतमा।
हाम्रो दाईको सङ्गीतमा, उहाँ दाईको सङ्गीतमा कपिराइट्स लाग्छ हौ, नरिसाउनु है दाजु, हामी यस्तै हो। हाम्रो दाई,
त्यो यो किन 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 भनेको गीत तपाईँको लिरिक्स म्युजिक
दाइको अर्को छ नि फेमस मन।
दाईको नाम सर्च गर्दा म भरे युट्युबमा सबै सर्च गर्छु कि।
विश्व तोडेर भन्ने आउँछ। एकान्त एकान्तमा शुभम प्रधान कन्सर्ट
कन्सर्ट गर्दाखेरि खै दाईहरूलाई तपाईँहरू त सम्झिनुहुन्न त,
समय आउँदैन,
होइन दाजु?
सम्झिरहेको किन सम्झिनु, सम्झिरहेको म मात्रै होइन, अरू सम्झिँदैन।
होइन यस्तो हुन्छ। अब गिटार सब, गिटार छैन बी म्युजिक है, यो मिस्टेकले गिटारै सब आउँदो रहेछ मुखमा। हेर्नु त रङ्गी बिरङ्गी जस्तो खतरा खतरा गिटार छ है यो त, पुरै विदेशी ब्रान्डहरू मात्रै छ। दाइ नेपालमा बनाउँछ कि बनाउँदैन? तर जोतको जोतको बनाउँछ होला नि।
हेलो नमस्कार, कहाँ हुन्छ? म जान्दिनँ, म त्यहाँ पुतला कहाँ हुन्छ? ए जानु जानु, म आउँछु। म फरक हुँदैन। बेसीमा पुरा हाल्छ, सबैले हालेर त्यहीँबाट भइहाल्छ।
अपलोड गरिदिनु।